सन् 1910 एउटा 23 वर्षको व्यक्ति ओलिभर मेसेटोनामा एउटा इन्जिनियरको काम गर्थ्यो र एउटा अटोमोबाइल इन्जिनियर थियो। ओलिभरलाई शिकारको धेरै रुचि थियो। ओलिभर निकै साहसी र हिम्मत भएको व्यक्ति हो। जस्तो परिस्थितिमा पनि ऊ आफ्नो दिमागलाई ठन्डा राखेर कुनै पनि गाह्रो स्थितिबाट निस्किन सक्ने खालको व्यक्ति थियो। 1910 को अक्टोबर महिनामा ओलिभर आफ्नो सानो भाइ र एउटा काकासँग येलोस्टोन नेसनल पार्कमा शिकार गर्नको लागि जान्छ। उनीहरू जङ्गलको एउटा राम्रो ठाउँमा पुग्छन् र आफ्नो क्याम्प सेट गर्छन्। त्यो साँझमा उनीहरू आफूले ल्याएको खानाहरू खान्छन् र एउटा क्याम्प फायर चलाएर बस्छन्। राति उनीहरू छिट्टै सुत्छन्। भोलि बिहान ओलिभर बिहान सबैभन्दा छिट्टो उठ्छ र ऊ बाहिर आउँदा देख्छ कि टेन्टको छेउमा एउटा हरिणको पाइलाको निशानहरू छ। ऊ आफ्नो काका र भाइलाई निन्द्राबाट उठाउँछ र भन्छ कि ऊ त्यो हरिणको पाइलाको निशानलाई पछ्याउनेछ र त्यसको शिकार गर्ने कोसिस गर्नेछ। उसको भाइ र काकाले यो कुरालाई मान्छन् र ओलिभर ती पाइलाहरूलाई पछ्याउँदै त्यहाँबाट जान्छ। साँझ हुन्छ र अँध्यारो पनि हुन थाल्छ। अब ओलिभरको भाइ र काका थोरै आत्तिन्छन्। ऊ बिहानैदेखि त्यो हरिणको पछि गएको हुन्छ तर अहिलेसम्म फर्केर आएको हुँदैन। यो बीचमा ओलिभरको भाइले कैयौँचोटि ऊ दाइको पछि जाने र उसलाई खोज्ने विचार गर्छ, तर काकाले ओलिभरलाई यो जङ्गल र बाटोहरूको पुरा ज्ञान छ र कतै पनि कुनै पनि समयमा ऊ फर्केर आउन सक्छ भन्छ। उनीहरू दुवैजना फेरि सुत्छन् यो सोचेर कि ओलिभर राति फर्कनेछ। तर जब उनीहरू बिहान उठ्छन् ओलिभर अझै फर्केर आएको थिएन। उनीहरू क्याम्पबाट घर आएर आफ्नो परिवारको दुईजना अरूलाई लिएर आउँछन् र ओलिभरलाई खोज्न थाल्छन्। जब उनीहरू सबै ओलिभरको पाइलालाई पछ्याउँदै जान्छन्, उनीहरू त्यहाँको एउटा नदीको छेउमा लगभग 4-5 किलोमिटरसम्म त्यो पाइलाको पछि लाग्छन्। त्यही केही दूरीमा एक ठाउँमा केही दाउराहरू पनि भेटिन्छन्। यस्तो लाग्दै थियो कि कसैले त्यहाँ क्याम्प फायर जलाएको होस्। त्यसपछि ओलिभरको पाइलाको छाप त्यहाँबाट थोरै अगाडि गएर त्यो नदीतिर गएको देखिन्छ। त्यो नदीको पानी धेरै कम थियो, यति कि कसैको घुँडाभन्दा माथि जाँदैन थियो। त्यसै कारण त्यहाँ कसैको डुब्ने त प्रश्नै थिएन। तर उनीहरूले त्यहाँ अगाडि यताउति कैयौँ किलोमिटरसम्म खोज्दा पनि ओलिभरको खुट्टाको छाप कतै भेटेन। त्यो समयमा बरफ पनि परिरहेको थियो। जसरी त्यहाँको बरफमा उसको पाइलाको छाप खोलातिर बढिरहेको देखिन्थ्यो, त्यसरी नै खोलाबाट क्याम्पतिर फर्केको छाप भने थिएन। त्यसपछि त्यो काकाले जङ्गलबाट निस्किएर अफिसरहरूलाई त्यो आफ्नो ओलिभर हराएको रिपोर्ट दिन्छन् र ओलिभरलाई खोज्न एउटा सर्च एन्ड रेस्क्यु मिसन सुरु गरिन्छ। 2 दिनसम्म पुरा जङ्गल, त्यो सानो नदी सबै खोजिन्छ, तर ओलिभर र उसको कुनै पनि निशान या प्रमाण कतै भेटिँदैन। यस्तो लाग्दै थियो कि ओलिभर नदीमा गएपछि त्यहाँबाट बाहिर नै ननिस्किएको होस्। तेस्रो दिन जब एउटा सर्च एन्ड रेस्क्यु अफिसर एउटा सानो पहाडमा पुग्छ, त्यहाँ एउटा क्याम्प फायर देख्छन् र त्यहाँ छेउमा केही एउटा बुट्स पनि थियो र कोही मान्छे त्यहाँ छेउछाउमा थिएन। तर उसले त्यो बुट्सको छेउमा केही पाइलाको छाप देख्छ, तर ती निशान खाली खुट्टाका थिए, नाङ्गो खुट्टा। त्यो अफिसरले त्यो खुट्टाको निशानलाई पछ्याउँदै जाँदा त्यो निशान अर्को पहाडतिर जाँदै थियो। अँध्यारो पनि धेरै भइसकेको थियो। त्यो बेलामा अफिसरले सोध्छ कि के त्यो पाइलाको पछि लाग्नु ठिक होला या फेरि अरू मान्छेहरूलाई लिएर आउनुपर्छ, किनभने अँध्यारो धेरै भइसकेको थियो। र त्यहीँ उसले थोरै अगाडि गएर जाँदा उसले देख्छ कि पहाडमा कोही माथि हिँडिरहेको छ। उसले बुझ्छ कि जुन खुट्टाको पछाडि पछाडि लागेर ऊ यहाँसम्म आएको थियो, यो त्यही व्यक्ति हो र उसको विचारमा त्यो ओलिभर हो। अफिसरले उसलाई बोलाएर रोक्ने प्रयास गर्छन्, तर त्यो व्यक्ति रोकिँदैन, मात्र माथि बढिरहन्छ। अफिसरले बन्दुक निकालेर हावामा फायरिङ गर्छ ताकि त्यो व्यक्ति रोकियोस्, तर फेरि पनि त्यो मान्छे पहाडमा रोकिँदैन, चढ्दै जान्छ, चढ्दै जान्छ। अफिसरलाई त्यो रातमा त्यो अन्धकारमा उक्लिनको लागि डर हुन्छ, त्यसै कारण अफिसर फर्किन्छ। अफिस पुगिसकेपछि उसले सबैलाई यो जानकारी दिन्छ र भोलिपल्ट बिहान सबै सर्च एन्ड रेस्क्यु अफिसर त्यहाँ जान्छन् र खोजी सुरु गर्छन्। तर पछिल्लो रात पनि बरफ परेको थियो कि अब त्यो व्यक्तिको पाइलाको निशान देखिरहेको थिएन। सर्च एन्ड रेस्क्यु टिमले भोलि 2 दिनसम्म त्यहाँ खोजी गर्छ, तर ओलिभरको केही पत्ता लाग्दैन। यो घटनापछि ओलिभर फेरि कहिले फेला परेनन्। यो घटना त्यो त्यो समयमा पत्रिकामा पनि धेरै आएको थियो र अलग अलग मान्छेले अलग अलग थ्योरी दिएका थिए। कसैको भन्नुको थियो कि रातमा जो मान्छे पहाडको माथितिर जाँदै थियो त्यो अलिभर थियो र उसले आफ्नो दिमागी सन्तुलन हराएको थियो। कोही मान्छेको भन्नु थियो कि कसैले अलिभरलाई मारेको होला र त्यो त्यही प्राणी थियो जसले अलिभरलाई मारेको थियो। यो घटना एउटा अफिसियल रिपोर्टमा पनि उल्लेख छ, तर यो घटना घटेको समय भने धेरै पुरानो छ, 1898। यो घटना सही तरिकाले यहीँ घटेको भनेर उल्लेख गरिएको छैन। कोही व्यक्ति यसलाई आयरल्यान्डमा घटेको घटना भन्छन् भने कोही व्यक्ति यसलाई एटलान्टामा घटेको घटना भन्छन्। भनिन्छ कि समय थियो 1998 र एउटा केटा आफ्नो घर बाहिर खेलिरहेको थियो। उसको घर नजिकै एउटा नदी बग्ने गर्थ्यो र त्यो केटा आफ्नो धनुष र बाण लिएर त्यहाँको क्षेत्रमा घुम्दै थियो र खेलिरहेको थियो। धनुष बाण खेल्न दिक्क लागेपछि ऊ खोलामा गएर ढुङ्गाहरू बटुलेर त्यसलाई सानो एउटा बार जस्तो बनाउँदै थियो ताकि पानीलाई काटेर माछा समाउन सकियोस्। जब ऊ त्यो बनाउँदै थियो त्यो बेलामा जङ्गलको नजिकबाट एउटा मान्छे निस्किन्छ। त्यो व्यक्तिले राम्रो सुट लगाएको थियो। त्यो व्यक्ति उसको नजिक आएर सोध्छ कि ए बाबु, तिमी के गरिरहेको? तब बच्चाले आफू माछा मार्ने एउटा जाल बनाइरहेको भन्छ। त्यो व्यक्तिले उसलाई तिमी थाकेका छौ भने जाउँ मेरो घर, मेरो घर त्यही जङ्गल पछाडि छ र तिमी मेरो छोराछोरीहरूसँग खेल्न पनि सक्छौ। त्यो निकै पुरानो समय थियो र त्यो समयमा मान्छेहरू अहिले जस्तो एकअर्कामाथि शङ्का गर्दैनथे र त्यो बच्चा त्यो व्यक्तिसँग उसको घरमा जान्छ। त्यो बच्चा त्यहाँ पुग्दा त्यो घरमा त्यो व्यक्तिको पुरा परिवार थियो र बच्चाहरू पनि खेलिरहेका थिए। त्यो बच्चाको एउटा काका जुन त्यो बच्चालाई त्यो मान्छेले लिएर आएको थियो, त्यो बच्चाको काका पनि त्यही घरमा थियो। त्यो घरका व्यक्तिहरूसँग कुरा गरिरहेको थियो। त्यो केटा पुरा दिन त्यहाँको बच्चाहरूसँग खेल्छ र रातको खाना पनि त्यही परिवारसँग त्यहीँ खान्छ। रातको खानापछि त्यो केटालाई धेरै निद्रा लाग्छ र ऊ सुत्छ। जब उसको आँखा खुल्छ बिहान भइसकेको थियो। केटा थोरै आत्तिन्छ किनकि ऊ यहाँ आउँदा घरमा खबर गरेको थिएन र उसलाई लाग्यो कि अब घरका मान्छेहरू सायद उसलाई लिएर चिन्तित होलान्। त्यही बेलामा उसलाई याद आउँछ कि उसको काकाले त उसलाई त्यहाँ देखेका थिए र उहाँले भनिदिनुहुन्छ नि कि म कहाँ छु। त्यसपछि त्यो केटाले त्यो व्यक्तिलाई जसले उसलाई त्यहाँ ल्याएको थियो उसलाई सोध्छ कि के तपाईँ मलाई घरसम्म छोडिदिनुहुन्छ? त्यो व्यक्तिले भन्छ कि उसलाई ऊ आधी बाटोसम्म त छोड्न जानेछ, तर त्यहाँबाट अगाडि उसले कहाँ जानुपर्ने हो उसले बताइदिन्छ र ऊ त्यहाँबाट एक्लै जानुपर्नेछ। अब त्यो व्यक्ति र केटा केटाको घरतिर फर्किँदै थिए। वातावरण एकदम राम्रो थियो, चारैतिर घाम लागेर उज्यालो थियो। एक ठाउँमा पुगेर त्यो व्यक्तिले केटालाई यहाँबाट तिमी अगाडि जाऊ, तिमी अब नजिक नजिक पुग्नेछौ, त्यो नजिक नजिक पुगिसकेपछि थाहा भइहाल्छ तिमीलाई जहाँ हामीले हिजो भेटेका थियौँ। केटा त्यो व्यक्तिलाई धन्यवाद भन्छ र अगाडि बढ्न थाल्छ। हिँड्दा हिँड्दै जब त्यो केटाले पछाडि फर्केर हेर्छ र पछाडि फर्किँदा जे देख्छ त्यो दृश्यले ऊ अचम्ममा पर्छ, किनकि न पछाडि त्यो व्यक्ति थियो न उज्यालो, पछाडि त पुरै अँध्यारो थियो, जङ्गलमा त रात नै जस्तो थियो। त्यहाँको वातावरण उसले टाउको घुमाउँदाको एक क्षणमै पुरा बदलिएको थियो। त्यही समयमा दुई चारजना व्यक्ति त्यो केटातर्फ नै भाग्दै आइरहेका थिए। उसलाई लाग्छ कि रातभरि घर नगएको कारण उनीहरू उसलाई खोजिरहेका छन्। उसले सबैलाई आफू ठिक रहेको बताउँछ। त्यो काका जसलाई उसले त्यो घरमा देखेको थियो उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो र केटाले तपाईँले त मलाई त्यहीँ देख्नु भएको थियो त, उहाँलाई किन नभन्नु भएको नि भन्दा काकाले म कहाँ भनेर अचम्म मान्दै म त कहीँ गएको छैन भन्नुभयो। त्यहाँ ती काकाले भने कि मैले तिमीलाई हिजो राति देखेको भन्छौ, तर हामी तिमीलाई 3 दिनदेखि खोजिरहेका छौँ। 3 दिन भन्नुभयो? उहाँको कुरा सुनेर त्यो केटा अचम्ममा पर्छ। उसको हिसाबमा ऊ एक रात मात्र त्यो घरमा थियो। त्यो केटाले जङ्गलमा पछाडि रहेको त्यो घर र परिवारको बारेमा भन्छ, तर त्यो ठाउँमा कसैले पनि त्यो घर देखेका थिएनन्, न त त्यो परिवारलाई नै देखेका थिए। र जङ्गलको त्यो भागमा जहाँ केटाले त्यो घर देखेको बताएको थियो त्यस्तो कुनै घर त्यहाँ थिएन। त्यो केटा त भेट्यो, तर प्रश्न यो थियो कि यो केटा 3 दिनसम्म कहाँ र कोसँग थियो। साल थियो 1963, 13 जुन। 7 वर्षको बच्चा ब्रुस फ्राड आफ्नो काका काकी र दाजुभाइहरूसँग एउटा थिएटर माउन्टेनमा हाइकको लागि जान्छ। उनीहरूलाई त्यहाँ रहेको माउन्टेन लेक नामक एउटा ठाउँमा जानु थियो। उनीहरूको योजना 2 दिनको लागि क्याम्पिङ गर्ने र समय बिताउने। पुरा परिवार त्यहाँ पुगेर एउटा राम्रो क्याम्प साइटमा आफ्नो क्याम्प सेटअप गर्छन्। सबैलाई गर्मी लागेको रहेको हुन्छ र उनीहरू त्यहाँ पौडी खेल्ने विचार गर्छन्। त्यो पुरा परिवार पौडी खेल्नको लागि तयार हुन्छ। जब सबैजना लेकमा पौडी खेल्न लागेका थिए त्यही बेलामा ब्रुस आफ्नो काकालाई आफूलाई टोयलेट जानुपर्ने बताउँछ र यति भनेर ऊ क्याम्प साइटको नजिकैको झाडीतिर जान्छ। 5 मिनट जतिपछि पनि ब्रुस फर्केर आउँदैन। त्यसपछि उसको काका ब्रुसलाई आवाज दिएर बोलाउँछन् ताकि ब्रुस बाहिर आओस्। पहिले त उनीहरूलाई लाग्यो कि ब्रुस कतै लुकेको छ र जिस्किरहेको छ, तर 10 मिनटपछि पनि नआएपछि उसको काका लेकबाट बाहिर निस्केर त्यो झाडीतिर जान्छन् जतातिर ऊ गएको थियो। त्यहाँ गएर हेर्दा ब्रुस त्यहाँ थिएन। त्यसपछि सबैजना पौडी खेल्न छोडेर बाहिर निस्केर ब्रुसलाई खोज्न थाल्छन्। उनीहरूले 1 घन्टा खोज्दा पनि ब्रुसलाई भेट्दैनन् र त्यसपछि उनीहरूले ब्रुस हराएको रिपोर्ट लेख्छन्। त्यो दिन एउटा ठुलो सर्च एन्ड रेस्क्यु मिसन सुरु हुन्छ। पुरा दिन बित्छ तर ब्रुसको कुनै पत्ता लाग्दैन। भोलिपल्ट बेलुकाको 4 पनि बज्छ र बिस्तारै बिस्तारै सर्च एन्ड रेस्क्यु टिमले ब्रुसको परिवारसँग पनि आश मारिसकेको कुरा बताउँछन् कि सायद अब ब्रुस भेटिँदैन। भोलिपल्ट एउटा सर्च एन्ड रेस्क्यु अफिसर जसले ब्रुसलाई खोज्दै थियो र ब्रुस हराएको ठाउँबाट कैयौँ किलोमिटर टाढा थियो, एउटा पहाडको अगाडि उभिएको थियो। त्यो अफिसरलाई थाहा थियो कि त्यो बच्चा त्यो पहाडमा त हुन सक्दैन थियो। त्यही सोचेर ऊ फर्किन लाग्दै थियो कि अचानक उसले देख्छ कि पहाडमा बनेको बाटोहरूबाट कोही तल ओर्लिँदै थियो। अफिसरले त्यो बच्चालाई देखेर अचम्ममा पर्छ, किनभने त्यो ब्रुस थियो। ब्रुस ठिक थियो तर थोरै भोको थियो, किनकि उसले हिजोदेखि केही खाएको थिएन। ब्रुस जुन पहाडमा भेटेको थियो ऊ हराएको ठाउँबाट 30 किलोमिटर टाढा थियो र ऊ जुन पहाडबाट झरिरहेको थियो त्यो एउटा 500 मिटरभन्दा पनि ठुलो पहाड थियो र त्यो पहाडमा चढ्न कुनै पनि सामान बिना चढ्न लगभग असम्भव थियो। यो पनि निकै अनौठो कुरा थियो कि एउटा 7 वर्षको बच्चा 30 घन्टामा जङ्गलको 30 किलोमिटर कसरी पार गर्न सक्छ। ब्रुसलाई ऊ त्यहाँ कसरी पुग्यो भनेर सोधियो, तर ब्रुसलाई केही पनि थाहा थिएन, केही याद नै छैन ऊ त्यहाँ कसरी पुग्यो। उसलाई यति याद छ कि ऊ टोयलेट गर्न गएको थियो र त्यसपछि याद भएको भनेको ऊ एउटा झरनाबाट पानी पिइरहेको थियो, राति ऊ सुतिरहेको थियो। ब्रुसले भन्यो कि जहाँ ऊ सुतिरहेको थियो त्यहाँ अरू जनावरहरू पनि थिए र तिनीहरू उसलाई रातभरि हेरिरहेका थिए। ब्रुसको मेडिकल चेकअप हुन्छ र ऊ पुरा ठिक थियो। ब्रुस जब अलि ठुलो भयो तब पनि उसलाई सोधिन्थ्यो कि उसलाई केही याद छ, तर उसलाई ती 30 घन्टाको केही याद थिएन। सर्च एन्ड रेस्क्यु टिमले यो अन्दाजा गरेको थियो कि ब्रुसलाई कसैले अपहरण गरेको थियो र या त ब्रुस त्यहाँबाट भाग्यो या त त्यही अपहरणकर्ताले ब्रुसलाई छोडिदियो। यही एउटा कारण उनीहरूलाई ठिक लाग्यो कि 30 किलोमिटर नभए फेला पर्न सक्दैन थियो। तर यदि कसैले उसलाई अपहरण गरेको थियो भने ब्रुसलाई ती घटनाहरू किन याद छैनन्? के लाग्छ तपाईँहरूलाई कि ब्रुस यति टाढा के गरी पुग्यो र उसँग के भएको थियो होला? बारबरा ब्लक 55 वर्षको महिला 2007मा आफ्नो श्रीमानसँग युएसको मोन्टानामा बस्थिन्। जुलाईमा बारबरा र उहाँको भाइ र उसको गर्लफ्रेन्ड 2 दिनको लागि उनीहरूसँग बस्न आउँछन्। बारबराले उनीहरूलाई एक दिन हाइकको लागि लग्ने बताउँछिन् ताकि उनीहरू त्यो जङ्गललाई अरू राम्रोसँग देख्न सकुन्। भोलिपल्ट हाइकको लागि जानु थियो। तब बारबराको भाइको स्वास्थ्य ठिक थिएन र उसको गर्लफ्रेन्डले आफू ठिक रहेको र बारबरासँग हाइकको लागि जान सक्ने बताउँछिन्। बारबरा र जिन त्यसपछि हाइकको लागि जान्छन्। दिउँसोको लगभग 2:30 बजे बारबराको श्रीमानलाई एउटा कल आउँछ, जुन कल पुलिसले गरेको हुन्छ र उसलाई यो भनिन्छ कि बारबरा हराएकी छ र भेटिरहेकी छैन। पुलिसले बताउँछन् कि बारबरा हराएको छ, यदि उहाँ यो ठाउँमा आउन सक्नुहुन्छ भने उहाँहरूलाई धेरै सजिलो हुन्छ। जब उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ र जिनले बारबराको श्रीमानलाई यही भन्छन् जुन जिनले 1 घन्टादेखि कैयौँचोटि दोहोऱ्याइरहेकी थिइन्। जिनले भन्छ कि उनीहरू हाइक पुरा गरेर पहाडको माथि पुगिसकेका थिए। त्यसपछि उनीहरू त्यहीँ बसेर केही स्यान्डविच खान्छन् र पहाडको माथि नै आधा घन्टा बिताउँछन्। आधा घन्टापछि उनीहरू सबै प्याक गरेर तलतिर फर्किन्छन्। जब जिनले सोचे कि ऊ एकचोटि पहाडको माथिबाट तल रहेको सहरको एउटा फोटो लिनेछ र फोटो खिचेर पछाडि फर्किँदा बारबरा पछाडि थिएन।
जिन थोरै अगाडि बढ्छे। उसले सोचे कि फोटो खिच्ने क्रममा सायद बारबरा अगाडि गइन् होला, तर बारबरा अगाडि भेटिन्न। जिनको अनुसार जिन एउटा फोटो खिच्न मात्र पछाडि फर्केकी थिइन् र त्यही 40-50 सेकेन्डमा मानौ बारबरा त्यहाँबाट हराए। उसले न कुनै जनावरको आवाज सुन्यो न त केही अरू नै सुनेकी थिइन्। त्यो ठाउँमा रुखहरू पनि यति ठुला थिएनन् जसको पछाडि उनी लुक्न सकुन्। जिन हिँड्दै त्यो ट्रेलको अन्तसम्म पुग्छिन् र पहाडको तल आएर तल उसले बारबरालाई कतै भेट्छिन् कि भनेर खोज्छिन्। उसले कराएर धेरैचोटि बारबरालाई बोलाउँछिन्। पुरा बाटोमा बारबराको नाम कराउँदा पनि उनले बारबरालाई कतै भेटिनन्। बारबराले कहीँ पनि कुनै जवाब दिएन। तल गएर उसले देख्छ कि पार्किङमा उसको गाडी अझै थियो र त्यही छेउमा केही व्यक्तिहरू बाटोको मर्मत गर्ने काम गरिरहेका थिए। तब जिनले गएर उनीहरूलाई सोध्छ कि उनीहरूले यस्तो यस्तो खालको व्यक्तिलाई यो बाटोबाट तलतिर आएको देख्नुभएको छ, तर उनीहरूले त्यस्तो कुनै पनि व्यक्तिलाई तल आएको नदेखेको बताए। जिन थोरै आत्तिन्छ र फेरि त्यही ट्रेलमा हिँडेर पहाडको माथिसम्म पुग्छ, यो आशमा कि सायद उसले बारबरालाई कतै भेट्छ कि। तर उसले बारबरालाई भेटिन र अन्तमा हार मानेर तल आउँछ र पुलिसलाई कल गरेर यो कुरा बताउँछ। 48 घन्टासम्म एउटा सर्च एन्ड रेस्क्यु टोलीले एउटा मिसन राख्छ र त्यसको वरिपरि सबैतिर खोज्ने काम हुन्छ, तर कतै पनि उसको केही पत्ता लाग्दैन। यो घटनामा स्निफिङ डगको पनि प्रयोग भएको छ र उनीहरूले पनि खोज्ने निकै कोसिस गरे, तर तिनीहरूले पनि केही पत्ता लगाउन सकेन। कुकुरहरू जहाँ बारबरा उभिएको भनिएको थियो त्यहीँ घुमिरहेका थिए, कतै अघि बढिरहेका थिएनन्। मानौ बारबरा त्यहीँबाट हावामा विलीन भएकी हुन्। पहिले पहिले जिनमाथि पनि शङ्का थियो, तर उसले एउटा पोलिग्राफी टेस्ट दिन्छन् जहाँ यो प्रमाणित हुन्छ कि जिनले जे भनिरहेकी छ त्यो सबै सत्य हो। अन्त्यमा यो सर्च एन्ड रेस्क्यु अपरेसन बन्द गरिन्छ र बारबराको केही पनि जानकारी पाइँदैन र आजसम्म पनि बारबराको खोज गर्न सकिएको छैन। उसँग त्यो दिन के भएको थियो र ऊ अचानक कसरी हराई कसैलाई थाहा छैन। 1969 रोबर्ट विन्टर्स एउटा रिटायर्ड आर्मी थिए र ओरेगन युएसएमा बस्थे। रोबर्टलाई आफ्नो परिवारसँग धेरै माया थियो। उहाँले आफ्नो जीवनमा क्याम्पिङ, फिसिङ र ट्रेकिङ जस्तो काम पहिलेदेखि गर्दै आउनुभएको थियो र उहाँलाई यो सबै गर्न धेरै मन पर्थ्यो। 1969को अक्टोबर महिनामा रोबर्ट र उहाँको तीनवटा बच्चा स्पार्क लेक नामक एउटा ठाउँमा जान्छन् एउटा हन्टिङ ट्रिपको लागि। उनीहरूको परिवारमा एउटा चलन जस्तो थियो कि बुबा र तीन छोरा वर्षको एक दिन शिकारको लागि सँगै जाने गर्थे। त्यो शिकार गर्ने ठाउँमा उनीहरूले लगभग 20 वर्षदेखि शिकार गर्न आइरहेका थिए र पुरा ठाउँलाई उनीहरूले राम्रोसँग जान्थे। यिनीहरूले लेक्स पार्कको नजिकै एउटा ठाउँमा नै आफ्नो बेस सेट गरेका थिए। पहिलो 2 दिन सबै राम्रो बित्यो र केही पनि नराम्रो भएको थिएन। 8 अक्टोबरमा उनीहरूलाई थाहा भयो कि एउटा ठुलो हिम आँधी आउनेवाला छ। यो चोटि उनीहरूले यो तय गरे कि माथि पहाडमा नगएर क्याम्पिङको वरिपरिकै क्षेत्रमा नै शिकार गर्छन् र रातमा यही क्याम्प साइटमा आएर भेट्नेछन्। ती चारैजना चार अलग अलग दिशामा जान्छन्। बेलुका भएपछि तीनजना छोरा त फर्किन्छन्, तर उनीहरूको बुबा रोबर्ट फर्किँदैनन्। जति जति अँध्यारो बढ्दै गयो रोबर्टको तिनै छोराहरू आत्तिन थाल्छन्, किनकि अब त्यो हिम आँधी पनि आउनेवाला थियो र बुबाको केही अत्तो पत्तो थिएन। उनीहरू 1-2 घन्टासम्म रोबर्टलाई खोज्ने प्रयास गर्छन्, तर जब रोबर्टको केही पत्ता लाग्दैन त्यसपछि उनीहरूले त्यहाँको सर्च एन्ड रेस्क्यु टिमसँग सम्पर्क गर्छन् र तुरुन्त एउटा ठुलो सर्च एन्ड रेस्क्यु अपरेसन सुरु भयो। खोजीको 24 घन्टासम्म रोबर्टको केही जानकारी पाइँदैन र अर्को कुरा त्यहाँ हिउँ परिरहेको थियो, जसकारण त्यहाँ रोबर्टलाई खोज्न धेरै गाह्रो भइरहेको थियो। त्यसले सर्च एन्ड रेस्क्यु टिमले हेलिकप्टर एउटा लिएर आएर माथिबाट त्यो पुरा क्षेत्रलाई चेक गर्न सुरु गर्यो। जब त्यो हेलिकप्टर आउँछ तब पहाडको 2000 फिट माथि केही पाइलाको छाप देख्छन्, तर सबैले यही सोच्छन् कि यो पाइला रोबर्टको त हुन सक्दैन, किनभने उनीहरू साँझमा क्याम्पमा नै भेट्ने कुरा गरिरहेका थिए र रोबर्टसँग यस्तो केही सामान पनि थिएन जसबाट ऊ यो पहाड चढ्न सकोस् र रोबर्ट यस्तो हिउँ परिरहेको बेलामा 2000 फिट माथि पहाडमा किन चढ्थे? त्यो सर्च एन्ड रेस्क्यु अपरेसन 5 दिनसम्म चल्छ र फेरि यो अपरेसनलाई बन्द गरिन्छ र रोबर्टको परिवारलाई भनिन्छ कि अब उहाँलाई भेट्नु असम्भव छ। यसको 9 महिनापछि एउटा पहाड चढ्ने व्यक्ति हाइकिङ गरिरहेको बेलामा उहाँले एउटा रुखको मुनि एउटा ब्याग र शिकार गर्ने एउटा गन भेट्छ, जसको जानकारी उसले पछि आएर पुलिसलाई गर्छ। पुलिस आएर त्यो सामानको जाँच गरेर यो पत्ता लगाउँछन् कि त्यो सबै सामान रोबर्ट विन्टर्सको हो। धेरै अनौठो कुरा यो थियो कि त्यहाँ रोबर्टको त्यो सबै सामान त भेटियो, तर न त रोबर्टको शरीर त्यहाँ भेटियो, न त केही यस्तो केही प्रमाण जसले कि रोबर्ट कहाँ छ भनेर भन्न सकोस्, या जिउँदो छ या मृत। त्यो वर्षमा समय समयमा रोबर्टको सामानहरू अलग अलग ठाउँबाट पाइरह्यो, तर सबैभन्दा अनौठो कुरा उसको सामान मात्रै भेटिन्थ्यो, यस्तो केही सङ्केत पाइँदैन थियो जसले रोबर्ट कहाँ छ र उसलाई के भएको छ थाहा होस्। फेब्रुअरी 19, 1999 डाक्टर क्याथरिन वाङ, जो एउटा बच्चाको डाक्टर थिइन्, क्यालिफोर्नियामा बेयर भ्यालीको रिजोर्टमा स्की गर्नको लागि जान्छन्। क्याथरिनसँग स्किङ गर्नको लागि उसको श्रीमान र उसका 3 जना छोरा र 2 जना अरू नातेदारहरू पनि गएका थिए। क्याथरिन 47 सालकी थिइन् र उसको परिवारलाई स्किङ गर्न धेरै नै राम्रो लाग्थ्यो। उनीहरू बिहान रिजोर्टमा पुग्छन् र थोरै फ्रेस भएपछि स्किङ गर्न निस्किन्छन्। पुरा बिहान राम्रोसँग स्किङ गर्छन् र सबैजना बिहान लजमा फर्किन्छन्, खाना खान्छन्। खाना खाइसकेपछि छोरा र अरू परिवारहरू थाकेको र अब छिट्टै स्किङ गर्न नजाने बताउँछन्। क्याथरिन र उसको श्रीमान चाहिँ फेरि स्किङ गर्न लागि जाने बताउँछन्। जोन र क्याथरिन गएर स्किङ गर्न थाल्छन्। जोन पहिले तल पुगेर क्याथरिनलाई कुरिरहेका हुन्छन्, तर निकै समयपछि पनि क्याथरिन तल आउँदैनन्। त्यसपछि जोन माथि पहाडतिर चढ्न थाल्छन् कि सायद उसलाई केही भयो कि या बाटोमा लड्यो कि भन्ने सोचेर जोन माथितिर जान थाल्छन्। जोन एकदम माथि पुग्छ तर क्याथरिन कतै थिएन र उसले स्किङ रिजोर्टको स्टाफलाई आफ्नो श्रीमती हराएको बताउँछ र फेरि उनीहरूले नै क्याथरिनलाई खोज्ने प्रयास गर्छन् कि क्याथरिन कतै स्किङ गर्दा गर्दै छेउको जङ्गलमा त गएन, तर उनीहरूले स्किङको यस्तो केही पनि निशान देख्दैनन् जुन जङ्गलतिर गइरहेको होस्। 2 घन्टा खोजेपछि पुलिसलाई रिपोर्ट गरिन्छ र फेरि एउटा सर्च एन्ड रेस्क्यु अपरेसन सुरु हुन्छ। रातिसम्ममा टाढा टाढा खोजिन्छ तर क्याथरिनको कुनै पनि अत्तो पत्तो लाग्दैन। भोलि 2 दिनसम्म कैयौँ व्यक्तिहरूले यो अपरेसनको सदस्य भएर उसलाई खोज्छन् तर कतैबाट पनि क्याथरिनको पत्तो लाग्दैन र सर्च एन्ड रेस्क्यु टिमले उसको परिवारलाई जानकारी गराउँछन् कि सायद अब क्याथरिन यो संसारमा छैनन् र अब यो सर्च एन्ड रेस्क्यु अपरेसन बन्द गर्नुपर्छ। न्युज च्यानलहरूले पनि यो भने कि सायद यसमा जोनको पनि त हात हुनसक्छ या फेरि क्याथरिन जोनसँग दिक्क मानेर भागे पनि हुनसक्छ। तर जोनले एउटा लाई डिटेक्टिङ टेस्ट पास गर्छ। उहाँलाई त्यो टेस्टमा उहाँको बिहेको बारेमा सोधिन्छ। तब यो थाहा हुन्छ कि पछिल्लो 20 वर्षदेखि उनीहरू एकदमै सुखी र खुसी छन् र उनीहरूमा केही झगडा थिएन। क्याथरिन हराएको 4 महिनापछि उसको स्किङको सामान त्यो रिजोर्टको पछाडिको पहाडमा 5 किलोमिटर टाढा भेटिएको थियो र अर्को दुःखद कुरा, उसको शरीरको हड्डीहरू त्यहाँबाट 10 किलोमिटरको दूरीको बाटोमा अलग अलग भागमा भेटिएको थियो। त्यो ठाउँ ऊ हराएको ठाउँबाट यति टाढा थियो कि पहिले त्यहाँ कसैले पनि खोजेन। यसको केही निशान या चिन्ह पनि त्यहाँ थिएन जसले यो बताओस् कि क्याथरिन पछाडिको त्यो भागतिर आएकी होस्। उसको हड्डीको अवस्था हेर्दा यस्तो लाग्थ्यो कि उसको शरीरलाई कैयौँ जङ्गली जनावरले तानेका थिए, जसकारण उसको हड्डी अलग अलग ठाउँमा भेटियो र केही मान्छेहरूले मान्छन् कि उसलाई कुनै जङ्गली जनावरकै हमलाले मारेको थियो। यानि जब ऊ स्किङ गरिरहेकी थिइन् तब कुनै जङ्गली जनावरले उसलाई त्यहाँबाट तानेर लगेको थियो। तर यो घटनामा प्रश्न यो थियो कि त्यो कुन जनावर होला जो स्किङ रिजोर्टको छेउछाउमा छ र के त्यो जनावरको शिकार अरू पनि हुन सक्छन्?